प्रोसेस एज पनिसमेन्ट हुन्छ। भोलि गएर इस्टाब्लिस होस् नहोस्, तर दुःख दिनको लागि एउटा प्रोसेस सुरु गरिन्छ। त्यो प्रोसेस अन्तर्गत समाइन्छ, बयान लिइन्छ, थर्काइन्छ, एक किसिमको सेल्फ सेन्सरसिपको स्थिति सिर्जना गरिन्छ, त्यसको चाहिँ एक किसिमको चिलिङ इफेक्ट हुन्छ। त्यसको प्रभावमा सबै पत्रकारहरूले कसैको नेताको विरुद्ध आवाज उठायो भने भोलि गएर सजाय भोग्नुपर्छ भन्ने हुन्छ। म केही रिसेन्ट उदाहरणहरू दिन्छु तपाईँलाई चित्त नबुझ्दा साथै। नयाँ भनेका दल, नयाँ भनेका नेताहरूले गएको एक महिनामा तपाईँले हेर्नुभयो भने जगदीश खरेलजी प्रेस काउन्सिल जानुभयो, म साइबर क्राइममा उजुरी लिएर जाँदैछु भनेर भन्दै हुनुहुन्थ्यो। स्वर्णिम वाग्लेजी म साइबर क्राइममा उजुरी लिएर जाँदैछु भनेर भन्दै हुनुहुन्छ। भनेपछि अहिले पनि त्यो हिजोको तरिकाभन्दा आजको तरिका फरक छ, तर ट्रिगर एउटै छ, भनेको एक्टर एउटै छ। तर एक्टर पनि चेन्ज भयो। अब एक्टर कहाँनिर चेन्ज भयो भन्दाखेरि हिजो चाहिँ नि तपाईँको त्यो अनलाइनमा भएको जमात चाहिँ नि छुट्टा छुट्टै थियो, एज अ व्यक्ति थियो। आज चाहिँ त्यो कोअर्डिनेटेड अट्याकतिर गयो, समन्वित किसिमको चाहिँ नि आक्रमण हुन्छ। तपाईँको चाहिँ नि कहिलेकाहीँ अनफलो अभियान चलाउने भनेर भने कुनै एउटा मिडियाको विरुद्ध, ल यसले हामीले भनेको कुरा सपोर्ट गरेन, यसलाई अनफलो गरिदिने भनेर अनफलो अभियान चलाउने। कहिले कुनै पत्रकारलाई ए यो त यो राजनीतिक दलको, यसलाई चाहिँ झोले भनेर किट्ने, नाम किटेर चाहिँ यसको विरुद्ध अभियान चलाउने भनेर भन्ने, डक्सिङ भनेर भन्छौँ हामी। निजी सूचनाको सार्वजनिक रूपमा प्रवाह गर्ने, त्यसपछि गएर अनलाइनमा धम्की दिने।
यौन हिंसाको कुरामा अथवा लैङ्गिक तथा यौनिक समुदायहरूको विषयहरूमा अथवा जब पनि कुनै ठुलो संस्था जोडिन्छ अथवा कुनै ठुलो व्यक्ति जोडिन्छ, त्यतिखेर चाहिँ हामी जब कन्स्टिट्युसनल बडिजमा जान्छौँ होइन, महिला आयोगमा जान्छौँ, त्यतिखेर के हुँदो रहेछ भने हामीलाई चाहिँ प्रोसेस अफ पनिसमेन्ट चाहिँ फिल चाहिँ गराइन्छ। त्यो सेल्फ सेन्सरसिपको वातावरण चाहिँ एकदम क्रिएट चाहिँ गरिन्छ है। जस्तो अब कस्तो हुन्छ भने त्यही स्टेट बडिजहरू जसले चाहिँ इन्फर्मेसन दिन एकदम सहज थियो पहिला, जब हामी डिफिकल्ट कुराहरू लिएर जान्छौँ, लैङ्गिक हिंसाको कुरा लिएर जान्छौँ अथवा एउटा ठुलो व्यक्ति इन्भल्भ हुनुहुन्छ एउटा कलेजमा अब्युजको केसमा, त्यहाँ त्यतिखेर जाँदाखेरि चाहिँ कस्तो हुने रहेछ भने तपाईँको एज अ पत्रकार पनि तपाईँलाई तपाईँको आइडेन्टिटीमा क्वेसन गर्ने हुन्छ नि। तपाईँ महिला हुनुहुन्छ भने पत्रकारको हिसाबले पनि र महिला भएको हिसाबले पनि एउटा किसिमको अब्युज जस्तो गरिन्छ क्या, थ्रु ल्याङ्ग्वेज, भाषाको मार्फत होइन। अब जस्तो म एउटा केसको लागि गएको थिएँ, त्यहाँको कस्तो कुराहरू हुन्थ्यो भने त्यहाँबाट तपाईँ त सानै हुनुहुन्छ, तपाईँ त नानी हुनुहुन्छ, तपाईँलाई के थाहा, तपाईँले यस्तो विषयहरू ल्याउनुहुन्छ, सोसियल मिडियामा कसैले कुनै महिलाले कुनै केटीले यो कुरा मलाई अब्युज भयो भन्दैमा हुन्छ त। सो जहाँ चाहिँ हक अधिकारको होइन, जहाँ चाहिँ झन् प्रोटेक्सन हुनुपर्ने ठाउँमा जब एउटा पत्रकार चाहिँ यस्तो विषय आएको छ है भन्दाखेरि हामी इन्भेस्टिगेट गर्न जाँदाखेरि चाहिँ पत्रकारलाई पनि सेल्फ सेन्सरसिप गराउने वातावरण चाहिँ क्रिएट गरिन्छ। र फर इक्जाम्पल म मधेसी हो, सो म त्यहाँ गएँ भने सो तिमी ना एउटा त महिला भएर तपाईँलाई के नै थाहा छ र तपाईँको उमेर पनि कति कम छ, तपाईँले यो विषय नै बुझ्नु भएको छैन भन्ने खालको रेस्पोन्स आउँछ।
यो मानवाधिकार रक्षकहरूको सुरक्षाको मामलाको अनुभूति गर्दाखेरि चाहिँ मैले के अनुभूति गरिरहेको छु भने संरचनागत रूपमै तिनीहरू असुरक्षित हुन्छन्, किनभने तिनीहरू अर्डिनरी मान्छे, तिनीहरू सामान्य मान्छेको आवाज बाहिर ल्याइदिने उनीहरूको भूमिका हुन्छ। अनि त्यस्तो बेलामा यो लडाइँको बेला, पहुँचवालाहरूको बिचको लडाइँको बेला चाहिँ के चल्दो रहेछ भने यो विपन्नको, पहुँचहीनहरूको र कमजोरहरूको आवाज बाहिर ल्याइदिने मान्छे कसैलाई पनि मन पर्दैन। अब मैले तपाईँलाई यसलाई राजनीतिक रूपमा भने भने तपाईँहरू राजनीतिक मेरो कुरालाई राजनीतिक रूपमा सोचेर विभाजित नभइदिनु होला। हामी पत्रकारहरूले सबभन्दा ठुलो असजिलो कहिले कोसँग बिहोर्छौँ भने अघिल्लो दिनसम्म सँगै कुम जोडेर बसिरहेको मान्छे जब भोलि ऊ सत्तामा पुग्छ, जब ऊ भोलि सत्तारूढ हुन्छ, सत्तारूढ भएपछि हाम्रो कहिल्यै उनीहरूसँग राम्रो सम्बन्ध हुँदैन। म तपाईँलाई लामो उदाहरण बताउन सक्छु यसमा।